धुवाँ धुलो, खाल्डा खुल्डी र ट्राफिक जामका कारण सर्वसाधारणले वर्षौंदेखि झमेला खेप्दा पनि नसुल्झिएका यस्ता समस्या साता दिनभित्रै चमत्कारिक रूपमा परिवर्तन भएका छन्। जनता अप्ठ्यारोमा पर्दा पनि बेमतलबी बन्ने गरेको सरकार विदेशी सामु भने लाज ढाक्ने बहानामा सडकमै रातो कार्पेट ओछ्याउला झैं गरिरहेका छन्। बिमस्टेकमा सरिक हुन आउने विभिन्न 6 मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखको सुविधाका निम्ति भए पनि रातारात टालिएका सडक, ठिकठाक बनाइएका लाइट तथा तार, पटक पटक पखालिएको सडकले उपत्यकाका केही स्थानका सर्वसाधारण राहत महसुस गरिरहेका छन्। तर हतार हतार गरिएका यस्ता कामको गुणस्तरमा प्रश्न उठाउँदै तिनै सर्वसाधारण राज्य कोषको दुरुपयोग भएको बताइरहेका छन्।
यो टालटुले विकास अब के भन्ने, अब जहिले पनि यस्तै हो। अब बाहिरको पाहुना आउँदाखेरि चाहिँ एक दुई दिन चिटिक्क पार्ने, फेरि जस्तोको तस्तै हुन्छ। सधैँ यस्तो भए त असाध्यै राम्रो हुन्थ्यो। झन् हाम्रो देश नेपालको राजधानी काठमाडौँ, यहाँ के समस्या छन्, कहाँ हुन्, कुन निकायले हेरिदिने हो, त्यहाँप्रति सरकारले सोधिदिनु पर्ने कुरो यो विषयहरू हुन्।
अरू बेला धुवाँ धुलो, खाल्डा खुल्डी तथा ट्राफिक जामको हैरानी खेपेका सर्वसाधारण रङ्गीबिरङ्गी अवस्थाका 155वटा स्वागत गेट सहितको चिल्ला सडक देखाएर विदेशीलाई भ्रममा पारिरहेको बताउँछन्। सर्वसाधारण भनिरहेका छन्, नक्कली विकास गरेर भए पनि विदेशीलाई स्वाङ पार्न माहिर बनेको सरकारले जनता आजित हुँदा पनि विगतमा नगरेको अहिलेको यो काम लज्जास्पद छ।
यहाँको चाहिँ परम्परा चाहिँ के छ भने अब कुनै त्यस्तो चाहिँ विदेशी मित्रहरू आउँदा चाहिँ अब टालटुल गर्ने, एक दुई दिन अब तामझाम देखाउने, अब ठुलो रकम खर्च गर्ने अनि फेरि पुरानै स्थितिमा फेरि फर्किने, यो खालको चाहिँ प्रक्रिया छ। यस्तो नहोस्।
तर वर्षौंदेखि अलपत्र अवस्थामा रहेका पूर्वाधार पनि रातारात बनेको देखेका कतिपय सर्वसाधारण भने व्यङ्ग्यात्मक शैलीमा नेपालमा बिमस्टेक सम्मेलन सधैँजसो चलिरहोस् भनिरहेका छन्, जुन समस्याग्रस्त पूर्वाधारबाट आजित हुँदाको अभिव्यक्ति तथा परिणाम हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।